A different voice of Nepal. फरक सन्देश.com।
अब म बिहे गरेर लामा भएको थिएँ। आज आएर म बिहे गरिसके पछाडि सरस्वती लामा भनेर दर्ता भएको हुनाले चाहिँ मैले सरस्वती लामा भनेको। आज यहीँबाट चाहिँ म सरस्वती भुजेल हुँ। बिहे गरेर लामा भएको कारणले चाहिँ सरस्वती लामा भएको थिएँ। आजदेखि म सरस्वती भुजेल नै भन्न चाहन्छु, रुचाउँछु। सो म सरस्वती भुजेलको तर्फबाट सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार र यहाँहरू उपस्थित हुनुहुन्छ यस विज्ञप्ति हलमा सम्पूर्णलाई स्वागत पनि गर्दछु। सम्पूर्ण मेरो सपोर्टरज्यूहरू सम्पूर्णलाई। यस कार्यक्रम किन राख्नु पर्यो भन्ने कुरामा चाहिँ आज यो सङ्गीत फिल्डमा लागेको म 13-14 वर्ष भयो। बिहे गरेको भनेको मेरो 11 वर्ष भएको छ। यो विज्ञप्ति खासै जरुरी थिएन र लाग्दैन र पर्सनल कुराहरू चाहिँ मिडियालाइज गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। सानोतिनो घरको कुरा किन बाहिर आउने भन्ने खालको कुरा पनि लाग्छ। सो यस्तै यस्तै कुराहरूमा चाहिँ आज बिहे गरेको 11 वर्ष बितेको छ र 6 वर्ष अगाडि पनि हाम्रो घरायसी झैझगडा टाइपको भएर हामीले एक अर्कामा समझदारी, एक आपसी समझदारीमा हस्बेन्डसँग चाहिँ डिभोर्सी भइसकेका छौँ र आज आएर कागजी रूपमा हाम्रो डिभोर्स नभएको, पेपरलाइज नभएको हुँदा आज यो दिन कुर्नु पर्यो, यो दिन भोग्न पर्यो कि म यसो सोच्नै सक्दिनँ कि आज आएर यसरी बोल्नु पर्ला, मेरो घरायसी मामलामा म यसरी उभिनु पर्ला, अदालत जाउँला, पुलिस केस परौँला, गुन्डागर्दीको जस्तो भएर यो एक किसिमको म यो सञ्जालभित्र गलत न्युज प्रसार गरौँला, यस्तो टाइपकोहरू मैले सोचेको पनि थिइनँ जुन दिन मैले बिहा गरेँ र आजको दिनसम्म। सो आजभन्दा 6 वर्ष अगाडि नै मेरो हस्बेन्ड धनबहादुर लामालाई डिभोर्स मागेको थिएँ। यो कज भनेको चाहिँ हाम्रो सङ्गीत फिल्डले नै गराएको थियो, जुन सङ्गीत उहाँलाई मन पर्थेन, म सङ्गीतमा रुच्न भिज्न चाहन्थेँ। उहाँ एउटा व्यावसायिक ढङ्गले जान्छु भन्ने व्यक्ति र एउटा राजनीतिक सेक्टरमा लाग्छु भन्ने व्यक्ति हुनुहुन्छ। यस कारणले सङ्गीत फिल्ड खासै मन पराउनु भएन। हाम्रो झगडा त्यहाँदेखि भयो कि जहाँबाट म सङ्गीत सुरु गरेँ। सङ्गीत सुरु गर्दाखेरि उहाँलाई पटक्कै यो फिल्ड मन नपर्ने भएको हुनाले चाहिँ हरेक कलाकारका नाम लिएर, जस्तो प्रख्यात व्यक्तिका नामहरू लिएर चाहिँ मलाई पनि त्यही फिल्डको होस् भनेर एउटा आरोप, धेरै आरोप। र सङ्गीत फिल्डमा हिँड्दाखेरि हरेक मान्छे, छोरा मान्छे छोरी मान्छेसँग चाहिँ भेट्न पर्ने, संवाद गर्नुपर्ने कारणले गर्दाखेरि मैले हरेक मान्छेहरू भेट हुन थाल्यो र भेट गर्ने क्रममा छोरा मान्छेसँग भेट गर्ने र कुरा गर्ने, अनि छोरा मान्छेहरूसँग स्टेज पढ्ने, छोरा मान्छेहरूसँग नै गाउन पर्ने गीत, यस्ता कुराहरूलाई चाहिँ उहाँले जहिले पनि मलाई आरोप गर्नुभयो, आरोप लाउनुभयो, जुन भोगाए आज मैले भोगिरहेको छु। सो 1 करोड 6 लाख सरस्वती मेरो श्रीमती, उसले बिहे गरेर गई र 1 करोड 6 लाख पनि लिएर गई, अनि त्यो फिर्ता पाऊँ भन्ने खालका शब्दहरूले मलाई सधैँ पिरल्यो। अर्को कुरा, म एक मान्छेसँग बिहे गरेँ जो धनबहादुर लामा हो, उहाँसँग बिहे गरेको 11 वर्ष भयो। आजसम्म कुनै मान्छेसँग लभ सबका कुरा त के, म एउटा केटा जस्तो मान्छे, कसैले पनि मलाई माया गर्दैन थियो केटाहरूले, यो केटी जस्तो छैन एक एङ्गलबाट हेर्दाखेरि भन्ने खालका कुराहरू आइरहँदा पनि मैले कहिले पनि लभ गरिनँ। जो मान्छेसँग पनि मैले लभ गरेर बिहे गरेको होइन, उसले लभ म्यारिज पछि एरेन्ज भने पनि मैले लभ म्यारिज गरेको होइन। उसकै दाइ पर्ने मान्छेले चाहिँ हामीलाई भेटाइदिएको हुनाले चाहिँ र बिहे गर्नुपर्छ भन्ने खालका कुराहरू आएर मेरो सामाजिक परम्परा अनुसार बिहा गरिदिएका हुन्। आज आएर मैले यो सङ्गीत फिल्डमा लाग्दाखेरि यस्तो भोग्नु पर्यो कि यति पनि कमाएँ होला, सायद कमाएको हुनुपर्छ। 1 करोड 6 लाख ठगेर लग्यो र यसलाई 1 करोड 6 लाख मैले ठग्यो भनेपछि मैले फिर्ता पाउँछु।
यहाँसम्म कमाएँ होला भन्ने फिल गरेको छु, जुन मैले मेरो मेहनत, मेरो आफ्नो लगानी, मेरो लगनशीलताले म यहाँ छु, यो सङ्गीत फिल्डमा यहाँ छु। यस कारणले उहाँसँग डिभोर्स माग्नुको कारण पनि 6 वर्ष अगाडि नै मैले यो सङ्गीत फिल्डमा नलाग भनेर हरेक प्रयास उहाँले चाहिँ मलाई हर पल हर टाइम सङ्गीतमा बाधा देखाउनु भयो, जुन मलाई पचेन। यस कारणले मैले उहाँले त्यो पनि अझ जोड्न चाहेँ मैले घरायसी कुरा। र दुःख लाग्छ, छोरी मान्छे हो र पनि एउटा घर बुहारी भइसके पछाडि सम्हाल्नु पर्ने कुराहरू सम्पूर्ण मैले सम्हालेँ हो, उहाँको घरमा भित्रेको हो। र भित्रे पछाडि 11 वर्षसम्म आजसम्म मेरो बच्चा भएको छैन, जुन बिहा गरेर 3 वर्षसम्म पनि बच्चा नभइसके पछाडि हामी ट्रिटमेन्टको क्रममा लाग्यौँ, यो पनि जानकारी गराउन चाहेँ। र ट्रिटमेन्टको क्रममा जाँदाखेरि उहाँले, मेरो हस्बेन्डले, जस्तो म अपरेसन गर्नु परेको थियो, ट्युब ट्रिटमेन्ट गर्नुपर्छ भनेर, ट्युब ट्रिटमेन्ट गर्ने क्रममा म अपरेसनको अवस्थामा हुँदाखेरि पनि मलाई थाहा थिएन कि मेरो ट्युब फाल्नुहुन्छ। उहाँले सिग्नेचर गरेर चाहिँ
电力不足，请充电。
डक्टरसँग सिग्नेचर गरेर ट्युब फालिदिनुपर्छ भन्ने एउटा सिग्नेचर गर्नुभएको थियो। मेरो अहिले शरीरमा ट्युब छैन, double tube छैन।
电力不足，请充电。
उहाँले त्यो मलाई सल्लाह नगरिकन मेरो दुईटा अङ्ग फालिदिनु भएको छ। यस विषयमा
A different voice of Nepal. फरक सन्देश.com.
यो मिल्दा नमिल्दा जे गर्दा पनि सल्लाहले नै आफ्नो अङ्ग फाल्ने जस्तो कुराहरू सल्लाह गर्नुपर्छ भन्ने कुरा पनि लागेन उहाँलाई। र यसै विषयमा मेरो अङ्ग जुन ट्युब दुईटा फ्यालिदिनु भएको छ, मलाई नसोधिकन, मलाई थाहै नगरिकन फ्यालिदिनु भएको छ, त्यो मेरो लाइफको लागि मेरो इम्पोर्टेन्ट चिज हो। मलाई बच्चा चाहिन्छ, अब मेरो बच्चा हुँदैन, त्यो पनि जस्ताको तस्तै बनाइदेऊ पनि भन्न चाहन्छु धनबहादुर लामालाई। अर्को कुरा, आजसम्म त्यही बच्चा नभएको कारण चाहिँ उहाँको फ्यामिलीहरूले मलाई घर गलत्याएर निकालिदिनु पनि भयो र सम्पूर्ण उहाँका फ्यामिलीहरूले मलाई धेरै त्यही अनुसारका सामाजिक सञ्जालमा बोलिने अथवा जति पनि छोरी मान्छेहरूलाई के भनेर बोलिन्छ, यस्तो अलक्षिणा यस्ता भन्ने टाइपका शब्दहरू, निज शब्दहरू बोलाएर मलाई गलत्याएर घरबाट पनि निकालियो। आजभन्दा बिहा गरेको केही वर्ष पछाडि र बिहे गर्दा अगाडि मेरो हजुरबुवा लौरे, मेरो बुवा ठेकेदार हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ, 90,000 उहाँको स्यालेरी खाँदा खाँदै हामी त्यहीँ थियौँ। त्यहीँ बिहे गरेर 2 वर्षसम्म मेरो हजुरबुवाले नै पालेर राखेको मान्छे हो, जुन उहाँलाई घर ज्वाइँ जसरी राखे पनि घर ज्वाइँ जस्तो नगरेर हाम्रो छोरा भनेर आफन्त सम्झेर माया गरेर राखेको मान्छे र मैले पनि आफ्नो हस्बेन्ड भनेर माया गरेकै थिएँ। आजसम्म उहाँको कमाइ 1 रुपियाँ खाएको छैन मैले, साँच्चीकै भन्ने हो भनेदेखि उहाँले कमाएका जति पनि मलाई केही समय राख्न दिएका पैसा उहाँ आफैले रिटर्न लानुभएको छ। जुन यो कुरा अब लम्बाइ राख्दाखेरि फेरि अलिकति लामो भन्ने खालको कुराहरू पनि आउला। आजसम्म मैले कति कमाएँ भने आजभन्दा अगाडि नै म बिजनेस इस्टाब्लिस मान्छे हुँ। म फाइनेन्समा एउटा क्याफे र मेरो एउटा कन्सल्ट्यान्सी चलाएर बसेको अलरेडी म बिहे हुनु अगाडि नै म इस्टाब्लिस गर्ल हो, मैले चलाइराखेँ, त्यसैमा साथ दिनुभयो उहाँले। यस कारणले यो पैसाहरू मैले खोज्न खोजेको होइन, तर हामीलाई करोड होइन 1 रुपियाँ पनि आवश्यक छैन। करोडको त के कुरा, उहाँले कति कमाउनु भयो मैले क्यालकुलेसन गरेको छैन, उहाँले आफैले कमाउनु भयो, सक्नुभयो। र लास्टमा गएर मैले 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दासम्म पनि मलाई पेपर डिभोर्स दिनु भएन। पेपर डिभोर्स नदिनुको कारण आज मैले भोगिरहेको छु किन होला भन्ने खालको कुरा अल्झाइराख्नु भयो, पटक पटक अल्झाइराख्नु भयो। त्यो बिचमा कति धेरै लेडिजहरूलाई प्रस्ताव राख्नुभयो बिहे गर्ने भनेर, अथवा कतिजनासँग बिहे गर्छु भनेर नि हिँड्नुभयो। इभन मेरो आफ्नो दुईटा बहिनीलाई पनि बिहे गर्छु, तिम्रो दिदी यस्तो उस्तो, अब बच्चा पाउँदैन, यस कारणले चाहिँ उसलाई अब डिभोर्स दिने हो, तिमीले बिहा गर्नुपर्छ। उहाँको इच्छा उहाँले बिहा गरे पछाडि मात्र मलाई डिभोर्स दिने त्यही थियो। तर आज आएर उहाँ उहाँले मलाई हर बार एकजना केटा कोही देख्नु हुँदैन, उसैलाई मलाई चाहिँ बात लगाउने बानी। र आज आएर मैले जो मान्छेहरूसँग काम गरिरहेको छु, बात लगाए बापत फोटोको आधारमा चाहिँ उहाँले मलाई श्रीमान हो, बे गरिसक्यो, मेरो यति करोड खायो भनेर जुन मलाई आरोप लगाइएको छ, यो सरस्वती झुटो हो। मैले बिहे कोहीसँग गरेको छैन र बिहे गरे पनि म यति धेरै सजग छु कि उसलाई डिभोर्स नगरिकन म कहाँ अर्को बिहे गर्थेँ र म यति धेरै चलाक छु कि यस कुरामा भने उहाँलाई एउटा अर्को मान्छे, त्यस्ता मान्छे धेरै थिए, उहाँले बात लगाएका मान्छे धेरै थिए, जोसँग पैसा वाल देख्नुभयो ती मध्ये बराबर एकजना देख्नुभयो पिटर खालिङ हो। उहाँसँग मैले बात लगाउँदा फाइदा छ भन्ने एउटा उहाँलाई परेर नै एउटा धनी मनी मान्छे देखेर अब म यस्तो खालको खेल खेल्छु भन्ने हिसाबले उहाँले अहिले खेल खेलिरहनु भएको छ। जुन कुरा उहाँ सफल हुनको लागि मैले भनेको छु प्रमाण ल्याऊ, हरेक कुराको प्रमाण चाहिन्छ। यस कारणले यसै आधारमा म अदालतमा छु, भक्तपुर जिल्ला अदालतमा पुगेको छु यही प्रश्नलाई लिएर। यही मैले करोड लगेको छ भनेदेखि, 1 करोड 6 लाख खाएको छ भनेदेखि, लगेको छ भनेदेखि प्रुफ ल्याऊ। भक्तपुर अदालतले मलाई प्रुफ देओस् कि सरस्वतीले 1 करोड 6 लाख तिर्नुपर्छ, खाएको होस् भनेर, ठगेकै होस् भनेर आयो भनेदेखि म 1 करोड 6 लाख होइन, म 5 करोड तिर्न तयार छु, तर मलाई प्रुफ चाहिन्छ। मैले यही भनेको छु सधैँभरि र यही भन्छु पनि म, मलाई प्रुफ चाहिन्छ। यस कारणले हामीलाई जति पनि आरोप लाग्यो, यस आरोपकै लागि मैले यहाँ आज विज्ञप्ति दिनको लागि मैले रिक्वेस्ट गरेको हुँ। र मुभीको क्रममा छौँ, अहिले हामी मुभी बनाउँदैछौँ। पिटर खालिङ जोलाई उसले ब्लेम लगाएको छ, पिटर खालिङ र म मिलेर एउटा मुभी बनाएका छौँ, the dark and light. त्यो the dark and light हामीले हाम्रो टिमले एउटा सुटिङ सकाइसकेका छौँ। अब हामी प्रमोसनमा पनि छौँ र अब त्यतातिर किन लाग्ने, अलिकति यसमा फेरि पुरानै कुरा जोड्न थालेँ। सङ्गीतमा लाग्दाखेरि यति दुःख हुँदो रहेछ कि यस्तो फिल भयो कि आज आएर म किन यो सङ्गीत फिल्डमा लागेँ, यस्तो दिन नआओस् कि मिडिया भनेको यस्तो चिज हो कि गलत न्युजलाई यति अपार बनाएर मेरो प्राण लिन सक्छ। म दुःखी छु, किनभने समाचार सम्प्रेषण गर्दाखेरि जो सम्बन्धित व्यक्तिसँग संवाद नगरिकन यति ठुलो मलाई चोट पुर्याइयो, यो कुरामा म धेरै दुःखी छु। र मेरो हस्बेन्डले जति पनि मलाई यस बिचमा दुःख दिए, घरकै मेन्टली दुःख त छँदैछ, सामाजिक दुःख पनि दिनुभयो। आज आएर करोडको आरोप लगाउनु भएको छ, उहाँको कमाउने स्रोत पनि त्यस्तो छैन। र आज मैले के पनि भन्छु भने मभन्दा अगाडि दुईटा बिहे गरेको छ, म त तिनवटा रहेछु हो, यसको पनि मलाई प्रमाण स्वरूप अदालतमा आऊ भन्छु। आजसम्म मैले धनबहादुर लामासँग बिहे गरेँ, लभ पनि उसैसँग गरेँ, बिहे पनि उसैसँग गरेँ र आजसम्म कोहीसँग लभ गरेको र बिहे गरेको छुइनँ। क्लियर चाहिँ यो गर्न चाहन्छु म। र उसले त्यसरी दाबी गरेको केही मिडियामा पाएँ मैले, यो कुराले मलाई चित्त दुख्यो। यस कारणले मैले यसको क्लियरिफाई गर्नुपर्छ भनेर मैले आज यस हलमा मैले पत्रकार महोदयमा सामु मैले बोल्न पर्यो। म धेरै दुखी छु आजको दिनमा। म मेरो काम पनि गर्न पाएको छैन कि कहिले पुलिस चौकी जानु परेको छ, कहिले मलाई फोनबाट धम्काएको छ, कुन दिन तँलाई म गोलीले मारिदिन्छु भन्ने खालका कुराहरू पनि मेरा मुभीका टिम मार्फत आएका छन्। अब यो अवस्थामा म अनसेक्योर छु। मैले सधैँ म सेक्योर हुनुपर्छ पनि भन्छु, किनभने आजभन्दा 2 वर्ष अगाडि, उहाँ 2 वर्ष होइन 3 वर्ष अगाडि हामी मौखिक रूपमा चाहिँ डिभोर्स भए पनि तिमी उसको खाने, म मेरो खाने, म आफ्नो गर्ने ऊ आफ्नो गर्ने भनेर सँगै बसेका थियौँ कि जब पेपर डिभोर्स नहुनेसम्म। यो कुराले मलाई सधैँ पोलिरहन्थ्यो, कहिले डिभोर्स गर्ने, कहिले डिभोर्स गर्ने, मलाई डिभोर्स चाहियो भन्दाखेरि किन डिभोर्स चाहियो, मैले बे गर्छु अनि मात्रै म तिमीलाई डिभोर्स दिने हो।
यही टाइपका कुराहरूले मैले सधैँ झेल्नु परेको थियो। ठिकै छ नि त भन्ने खालको कुरा भएर आज यो भोग्नु पर्यो मैले। म यस कुरामा धेरै दुखी छु। सो अहिले मलाई धेरै सपोर्ट चाहिएको छ केमा भने मलाई गलत न्युज नगरिदिए हुन्थ्यो, जे भएको छ सत्य बोलिदिए हुन्थ्यो, सत्य कुरा गरिदिए हुन्थ्यो, यहीमा म सेटिस्फाई हुने थिएँ। मलाई सेटिस्फाईको लागि त उनले त किन गर्थे र मेरो विरोधीमा हिँड्नु भएको छ। र यति पैसा दे उति पैसा दे नत्र हामी मिडियामा गएर तेरो बेइज्जत गर्छु भन्ने धम्काइ पनि आयो बिचमा। म यो धम्काइसँग पनि म डराइनँ, जाऊ मिडियामा जाऊ, म एक रुपियाँ पैसा दिन सक्दिनँ, मिडियामा गए पनि म जहाँ गए पनि सत्य कुरा बोल्ने मान्छे हुँ भनेको छु। जुन उहाँले यस्तो रणनीति खेल्नु भएछ कि 3 वर्ष अगाडि दुबईको सेक्युरिटीमा 20 महिना बस्नुभयो, महिनाको 2000 स्यालेरी खानुहुन्छ। यो मसँग एग्रिमेन्ट छ उहाँको म्यान पावरको। त्यति बेला जाँदाखेरि 4 लाख 4.5 लाख मेरो हातबाट पैसा क्यास दिएको छु, त्यो पनि तिर्नु भएको छैन। र बिचबिचमा कन्ट्याक्ट हुँदाखेरि त्यो पैसा तिर्दैनौ पनि भने बिचबिचमा, त्यो पनि आजसम्म तिर्नु भएको छैन। र यति दुःख लाग्छ कि श्रीमती हो भने दसैँ तिहार, कहाँ गयो, के गरी, कहिले बिरामी भयो, के गर्यो, यो अवस्थाहरू कहिले पनि सोध्न उहाँलाई इच्छा लागेन, सोध्नु पनि भएन। मलाई त अब 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दा डिभोर्स दिनु भएन, के नै सोध्नु होला र मलाई चित्त पनि दुखेन त्यो कुरामा। तर आज आएर आजसम्म मैले डिभोर्स माग्दाखेरि डिभोर्स नदिँदा चित्त दुखिरहेको थियो। बार बार मैले किन म अदालत धाउने, जसरी बिहे गऱ्यौँ त्यसरी नै हामी छुटौँ न भनेर पनि मैले बार बार भने, हुन्छ हुन्छ हुन्छ, हर बार हुन्छ भन्नुभयो। फेरि मैले नमानेर अदालतमा जाने बित्तिकै विवादमा हुन्थ्यो, यस कारणले म अदालत गइनँ। आज आएर अदालतमा छु। त्यहाँ जाँदा पनि म डिभोर्स दिन्न, 1 करोड 6 लाख दे अनि मात्रै म डिभोर्स दिन्छु भन्नुभएको छ। र मैले पिटर खालिङसँग गरेका समझदारीमा गरेका कामहरूलाई उसले उसको पैसा लगानी गरेर मुभी बनायो भनेको छ। त्यो पैसाहरूको मैले प्रुफ ल्याऊ भनेको छु। आज आएर प्रुफ लिएर आउनु पर्छ, त्यही भन्छु। हरेक कुराको प्रुफ खोजेको छु मैले। र मैले बिहे गरेको, आज ऊभन्दा अगाडि बिहे गरेको भनेर भनिएको छ उसकै मुख, उहाँकै मुखैले, र त्यो पनि मलाई प्रुफ चाहिन्छ, नत्र भए चाहिँ म मान्नेवाला पनि छैन यस कुरामा। र 1 करोड 6 लाख मैले खाएको पनि प्रुफसहित आउनुपर्छ। मलाई डिभोर्स चाहिन्छ। म यस्तो मान्छेसँग अब म डिभोर्स नगरिकन साथमा बस्न पाइन्न, म बस्दिनँ, मेरो मन छैन। म यही यस्तै यस्तै कारणले गर्दाखेरि म उहाँसँग बस्नेवाला छैन, मलाई डिभोर्स चाहिन्छ। हर बार भन्छु, म अहिले पनि भन्छु डिभोर्स चाहिन्छ। यस्तो छ कि छोरी मान्छे भएर यसरी भोग्नु पर्यो कि मैले यस्ता सानातिना कुराहरूलाई मैले किन ठुलो बनाउने, बिग इस्यु किन बनाउने, म अदालतसम्म किन जानुपर्ने भनेर रोकिराखेँ। बिचमा 2 वर्ष पछाडि केही महिना अगाडि नेपाल आउनु भएको रहेछ, मलाई थाहा भएन। बौद्धको पुलिसबाट फोन आयो, तपाईँको श्रीमान भने फल्ना फल्ना मान्छेले चाहिँ यसरी 1 करोड 6 लाखको चाहिँ आरोप लागेको छ, तपाईँ आउनुपर्ने हुन्छ भन्ने खालको कुराहरू आएपछि म एकदमै चकित भएँ कि यहाँसम्म कसरी पुग्यो मेरो हस्बेन्ड, मैले यति धेरै माया गरेर राखेको मेरो हस्बेन्ड हो। बरु उसले मैले दुःख पाएँ, विदेशमा काम गर्न सकिनँ, यहाँनिर व्यापार बिजनेस गर्छु भनेर मलाई पर्सनल्ली भनेको भए पनि 10-15 लाख मैले उसलाई होस् या कति हुन्छ मैले हेरेर उसलाई दिन्थेँ। किनभने आजसम्म मैले यति धेरै मान्छेहरूलाई सपोर्ट गरेर आएको छु, यति धेरै सहयोग गरेको छु, बरु करोड करोड त मैले त धेरै मान्छेलाई उद्धार गरेको छु, पैसा दिएर होस् या मैले जे गरेर मेरो श्रम बेचेर भए पनि मैले चाहिँ उद्धार गरेको छु, आजसम्म सहयोग गरेको छु भनेदेखि ऊ एकजना मेरो हस्बेन्डलाई मैले किन गर्न सक्थेन र कुरा त्यो पनि हो। र के भन्न चाहन्छु सबैजनालाई भने आजसम्म सङ्गीतमा यसरी मलाई सपोर्ट गर्नुभयो पत्रकारज्यूहरूले हो। मैले त 1 करोड 6 लाख ठगेर गयो अनि 3टा 4वटा बिहा गरेर हिँड्यो भन्दाखेरि चित्त दुख्यो होला हाम्रा मेरा सपोर्टरहरूलाई भनेर यो विज्ञप्ति दिएको हुँ।
यस कारणले सबैजनालाई म यही खुलासा गर्न चाहन्थेँ, यही क्लियरिटी गर्न चाहन्थेँ। र बौद्ध चौकीमा ऊ दुबईबाट आउँदा बित्तिकै बौद्ध चौकीमा यति धेरै आरोप लगाएर हालिएको थियो कि मलाई अपहरण जसरी उहाँहरूको सम्पूर्ण गाउँ, सम्पूर्ण आफन्त, चिने जानेका सम्पूर्ण मान्छेहरू आएर घेर्नुभयो, जुन बौद्ध चौकीमा नै अटेका थिएनन् कि बाटोसम्म ब्लक भइसकेको थियो। म सिङ्गल एउटा थिएँ। तैँले बिहे गरेको हो कि हो भन्, तैँले लभ गरेको हो भन्, यस्तो खालका शब्दहरूले मलाई लगायत पुलिस त त्यहाँ त हेरे हेरे कि पुलिसहरू डराएर बस्नु परेको थियो। त्यो अवस्थामा मलाई हो भन्, हो भन्, तैँले बिहे गरेको हो भन्, पिटरसँग तैँले बिहे गरेको हो भन्, यसरी पेलियो मलाई। अनि यति लगेको हो भन्, यसरी पेलियो मलाई कि 1 करोड 6 लाख लिएकै हो भन्, त्यो पनि भन्न लगाइयो। तर मैले भनिनँ, किनभने मैले बिहे नगरेको कुरालाई म बिहे गरेको भन्दिनँ, मैले नलगेको पैसालाई मैले लगेको भन्दिनँ। यस्ता यस्ता कुराहरूले मलाई त्यहाँनिर यति भिजायो कि तपाईँहरू आफै पनि फिल गर्न सक्नुहुन्छ कि म एक्लै त्यहाँनिर कसरी शैतानहरूको बिचमा बसेर बोलिरहेको छु भने मैले त्यस्तो अवस्थामा हुँदाखेरि सायद जो पनि त्यो पीडामा परेको भए 100% मैले बिहे गरेको हजुर भन्नु पर्थ्यो, त्यो अवस्था बनाएको थिएँ मैले। तर मलाई मार काट, मैले लगेको कहिले पनि लियो भन्दिनँ र मैले बिहे नगरेको चिज कहिले पनि गरेँ भन्दिनँ, किनभने भोलि मलाई प्रुफ खोज्नु छ। यही कुराहरू मैले ढिटमा राखेपछि उहाँहरू एकदम रिसमा जानुभयो। तैँले नभन 1 करोड 6 लाख लिएको, तर तँलाई म छोडेर तँलाई म यत्तिकै छोड्दिनँ, हामीले तँलाई जसो गरेर भए पनि जे गरेर भए पनि लिएर छाड्छु तँसँग भनेर कुराहरू नि आयो। हर बार यस्तै भयो, पुलिसका हर बार फोन आएको आइ गर्ने, मलाई पुलिसहरूले जहिले पनि ताकेता दिइरहने र उनीहरूको फोनमा पनि आजकल यही भइरहेको छ। मलाई म अनसेक्योर छु, एकदम म भन्छु कि म एकदमै असुरक्षित छु, सुरक्षित छैन। भक्तपुर अदालतमा मैले डिभोर्स गरी पाऊँ भनेर हालेको चाहिँ छु, तर पनि डिभोर्स दिने अवस्थामा उहाँ हुनुहुन्न। मैले जब पैसा तिर्दैनस् तबसम्म म डिभोर्स दिन्न भन्ने खालको आयो। यो कुराले गर्दाखेरि के भयो भने म बेचिएँ। मान्छेहरूको अगाडि यति धेरै मान्छेहरू बोलाए, उहाँहरूको दादागिरी जस्तो एक किसिमको अपहरण गरेर मलाई एउटा कुनामा लगे जस्तो पारेर चाहिँ हो कि हो भन्न लाउँदाखेरि म धेरै नै दुखी छु। सो यो कुराहरू चाहिँ सबैजनाले मलाई सपोर्ट पनि गर्नुपर्छ पनि भन्छु। के भन्ने, मैले छोरी मान्छे भएर यतिको त्यहाँ अदालतसम्म जानु पनि ठुलो कुरा हो रहेछ। आज आएर यति छोरी मान्छेहरू चाहिँ लालायत भएर बसेको छन् जुन मैले भोगेको छु, यस्तो कसैलाई पनि नहोस् भन्छु मैले, त्यही भएर पनि यो खुलासा गरेँ। के भन्ने र, पुलिसकोमा लगेर जो मान्छे ब्लेम लगाएर दुवैजनालाई बिहे गरेको हो कि हो भन्न लगाइएको छ। एक, हामीले बिहे गरेको छैनौँ, लगेको पैसा 1 करोड 6 लाख मैले लिएको हो भन्, त्यो पनि मैले भनेको छैन, लगेको छैन, यही क्लियर गर्न चाहन्छु। र मैले आजसम्म बिहे गरेको भनेको धनबहादुर लामा, त्यही एकजनासँग बिहे गरेको हो। आज मैले डिभोर्स माग्दासम्म 6 वर्ष भइसक्यो, डिभोर्स दिएका छैनन्। जो उहाँ पैसाको पछि लाग्नु भएको छ कि जो मैले पैसा दिए मात्रै उहाँ डिभोर्स दिनुहुन्छ, उहाँको पैसा आजसम्म मैले खाएको लिएको छैन। यो कुरा क्लियर गर्न चाहन्छु। र अर्को कुरा, मलाई काम गर्ने वातावरण छैन। आज आएर मलाई 1 करोड 6 लाख नदिएसम्म तँलाई जसरी पनि हामी लिएर छाड्छु भन्ने कुराहरू छ। यो कुराले मलाई तनाव भइराखेको छ सधैँभरि। मैले त्रसित भएर म लडौँला, तर मलाई कुन डे कुन बेला कुन बार मलाई मार्छ, हिँड्दा हिँड्दै कुन बेला मलाई त्यसले सुट गर्छ भन्ने कुरा छैन। यस्तै धम्की मलाई बार बार आइराखेको छ उसकोबाट। म त एक्लै हिँडेको, एक्लै लडिराखेको छु, कसैको साथ लिएको पनि छैन, उसको जस्तो समाज बटुलेर हिँडेको पनि छैन कि सत्यको पछि म छु भनेर हिँडेको छु। सो यही भन्न चाहन्छु कि पिटर खालिङज्यूबाट उनीहरूले अपहरण जस्तो पारेर पैसा पनि लिए, 4 लाख क्यास रुपियाँ लिए र यस्तो ट्र्यापमा पारिएको थियो कि म त्यो दिन मर्थेँ। त्यो टाइपको जेल त जेल भइहाल्यो, जेलमा लग्दै त आनन्द हुन्थ्यो, तर मलाई अपहरण जस्तो पारेर राखिएको थियो। यही कुरा क्लियर गर्न चाहन्छु। र उसका त हरेक कुराहरू धेरै छन्, ऊ केटी, यो केटी, त्यो केटी किन मैले भनिराख्नु र त्यो, किनभने घरायसी मामलामा मलाई त्यो दोष लगाउन कसैलाई पनि मन लाग्दैन। उहाँ सदैव राम्रो हुनुहोस् र राम्रो होस्। आज यसरी आरोप लगाएर आउनुभएको छ, उहाँलाई धन्य होस् अथवा उहाँलाई जुरोस्, राम्रो होस्, उहाँको लक्ष्य पुरा होस्। तर म अडिग छु, म सत्यको पछि लाग्छु, म चाहिँ प्रुफको पछि लाग्छु। विथआउट प्रुफ म केही एक रुपियाँ दिनेवाला पनि छैन र डिभोर्स पनि म पैसा तिरेर डिभोर्स गर्दिनँ, यो पनि भन्छु। मलाई डिभोर्स गर्नको लागि उहाँहरूले हर बार तनाव दिनुभएको छ, म डिभोर्स दिन्न। 6 वर्ष भइसक्यो तनाव दिएको, डिभोर्स दिनुभएको छैन। सो मेरो हजुरबुवाको पैसा उसले खाएको छ, 2 वर्षसम्म उसलाई पालेको पनि हो। मेरो फ्यामिली, मेरो ठेकेदार, मेरो बाउ, मेरो बुवा, मेरो बहिनी यहीँ छ, सँगै आएको छ र उनीहरूले मलाई अभर पर्दाखेरि हेरेका छन् मेरो फ्यामिलीहरूले। र यही कुरा क्लियर गर्न चाहेको थिएँ यहाँहरू सामु। आज the dark and light पनि यस्तै तनाव हुँदाहुँदै पनि सकाइयो, सुटिङ सकाइयो। र अब यो चाहिँ हाम्रो प्रोमो अनि गीतहरू चाहिँ हाम्रो यो एक महिनाभित्र हामी रिलिज गर्नेछौँ र दर्शक सामु चाहिँ हाम्रो मङ्सिरमा रिलिज गर्ने, हलमा रिलिज गर्ने गरी हामीले तयारी गरेका छौँ। र म अहिले यस्तै अवस्थामा छु र पनि म लडेर डटेर खाने मान्छे भएर होला यस्ता कन्ट्रोभर्सी धेरै खाएको छु मैले, तर कन्ट्रोभर्सीमा म रमाउने मान्छे हुँ। तर यो टाइपको जुन मेरो हस्बेन्डले गर्यो, यो टाइपको दुःखदायी कन्ट्रोभर्सीमा म पक्कै पनि दुखी छु र मलाई सबैजनाले सपोर्ट पनि गर्नुपर्छ कि उसको एक रुपियाँ आजसम्म खाएको छैन, उसले त्यस्तो ठुलो ठुलो बिजनेसहरू आजसम्म गरेको पनि छैन। जबकि दुबई जाँदाखेरि 20 महिना बस्दाखेरि करोड पैसा कमाएर आएर चाहिँ मलाई दिएको अनि ठगेर भागेको भन्ने आरोप लाग्यो। यो कुराको म खोजिरहेको छु, प्रमाण खोजिरहेको छु। अब यहीँ मार्फत सबैजनालाई जानकारी दिएको थिएँ।
यसो गरौँ न, अब थोरै प्रश्नहरू उहाँहरूले सोध्नुहुन्छ प्रिन्स सरहरूले, होइन?
जस्तो तपाईँले छ नि 6 वर्ष अगाडि छ नि डिभोर्स होइन, अलग भएको भन्नुभयो नि होइन, त्यतिखेरसम्म अहिले जुन तपाईँले अपरेसनका कुरा गर्नुभयो, पैसाको कुरा गर्नुभयो, ती कुराहरू त्यतिखेर तपाईँले किन ल्याउनु भएन त?
हजुर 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 हो हजुर।
जस्तो तपाईँ अपरेसन।
त्यतिखेर त म यस्तो मौखिक रूपमा चाहिँ हामी आपसी समझदारीमा नै डिभोर्स दिने भन्ने कुरा भयो।
A different voice of Nepal. फरक सन्देश.com।